NIC Asia presents Janta Janna Chahancha. Title sponsor
bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Sponsored by
LIC Nepal, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
Unirise Home Appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
परम्परा आयुर्वेदिक औषधालय, दीर्घरोग उपचार केन्द्र, नयाँ बानेश्वर, काठमाडौँ।
Tika Resort Suites and Spa, Pokhara.
Dimex UPVC window and door system made in Nepal.
आज हामी नेपाल रेडक्रस सोसाइटीको बारेमा चिरफार गर्न चाहन्छौँ। एउटा प्रतिष्ठित संस्था, अन्तर्राष्ट्रिय क्षेत्रले विश्वास गरेको, नेपाली जनताले माया गरेको संस्थामा जहिले पनि भाँडभैलो भद्रगोल हुन्छ। रेडक्रसमा किन यस्तो हुन्छ? विगतदेखि वर्तमानसम्मको कुरा गर्दाखेरि त्यहाँ भ्रष्टाचारको कुरा आउँछ, त्यहाँ अनियमितताको कुरा आउँछ, त्यहाँ द्वन्द्वको कुरा आउँछ, त्यहाँ विवादको कुरा आउँछ, त्यहाँ वैधानिकताको कुरा आउँछ, त्यहाँ अवैधानिकताको कुरा आउँछ, त्यहाँ झगडाको कुरा आउँछ। किन यस्तो हुन्छ नेपाल रेडक्रस सोसाइटीमा? आज हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। हाम्रो बिचमा दुईजना व्यक्तित्व हुनुहुन्छ। यहाँ दुवैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु, भूपति राज श्रेष्ठजी र दिपेन्द्र राज ढकालजी। आराम हुनुहुन्छ?
आराम।
महामन्त्री तपाईँ हो?
हो।
कसरी तपाईँ महामन्त्री बताउनुहोस् जनतालाई।
नेपाल रेडक्रस सोसाइटीको विधिवत रूपमा भर्खरै साउन 1 र 2 गते विधिवत रूपमा वैधानिक तपाईँको अधिवेशन भएको छ, विशेष महाधिवेशन। त्यसले निर्वाचित गरेको
त्यसले निर्वाचित गरेको तपाईँ आधिकारिक
महामन्त्री।
तपाईँको अध्यक्षको
प्राध्यापक सुदर्शन प्रसाद नेपाल।
उहाँलाई सर्वसम्मत अध्यक्ष बनायो कि प्रतिस्पर्धा भयो।
उहाँको प्रतिस्पर्धा भयो?
प्रतिस्पर्धाबाट तपाईँहरू विजय हुनुभयो।
हो।
तर तपाईँहरूले किन विरोध गर्नुभएको, किन नमान्नु भएको उहाँलाई महामन्त्री, बताउनुहोस्। दिपेन्द्र राज ढकालजी।
हामीले विरोध गरे होइन, हामीले विधिको शासनको कुरा गरे हो। उहाँले विधिवत निर्वाचन भन्नुभयो। निर्वाचन नेपाल रेडक्रस सोसाइटीको निर्वाचन नेपाल रेडक्रस सोसाइटीको विधानले त चिन्नुपर्छ होला नि त। विधानको कुन दफाले दिएको अधिकार प्रयोग गरेर कसले बोलायो त्यो निर्वाचन महाधिवेशन? मेरो प्रश्न। निर्वाचन गर्नका लागि
निर्वाचन गर्नको लागि उहाँहरूलाई अधिकार छैन?
उहाँहरूलाई होइन, उहाँहरूलाई छैन अधिकार।
किन छैन?
विधान त नेपाल रेडक्रस सोसाइटीको विधानमा के भनेको छ भने निर्वाचन महाधिवेशनको आह्वान केन्द्रीय कार्य समितिको निर्णयले हुन्छ। कुन मितिमा गर्ने भन्ने केन्द्रीय
हो त श्रेष्ठजी?
होइन, उहाँ के कुरा भ्रम हुनुहुन्छ भने नेपाल रेडक्रस सोसाइटीको विधानमा प्रष्ट अहिलेको तपाईँको कार्य सञ्चालन समूह भनेर नेपाल रेडक्रस सोसाइटीको तत्कालीन तर्द समितिले अधिकार प्रत्यार्जन गरेर विधिवत रूपमा विधानसम्मत ढङ्गले निर्वाचन भएको छ।
कार्यसमूह
विधानको चाहिँ 17(2) मा
17(2) मा छ।
17(2)
ढकालजी, उहाँले भन्नुभयो त हो त विधानको धारा उल्लेख गरेर बोलिरहनु भएको छ, आफ्नो कुरा राखिरहनु भएको छ।
ऋषिजी, यसो 2-3 मिनट समय दिनुहोस् है, अलिकति ब्याकग्राउन्ड भन्नु पर्यो।
भन्नुहोस्,
नेपाल रेडक्रस सोसाइटीको निर्वाचन विधान बमोजिम हुनु पर्यो। नेपाल रेडक्रस सोसाइटीको छुट्टै निर्वाचन नियमावली पनि छ, नियमावली फलो हुनु पर्यो। भनेको के छ भने केन्द्रीय कार्य समितिको निर्णयले, केन्द्रीय कार्य समिति छ नि त, डाक्टर नेत्रप्रसाद तिमसिनाको समितिले 4वटा अन्तरिम आदेश पाएको छ सर्वोच्च अदालतबाट। त्यो अन्तरिम आदेशले कायम छ। र अर्को एउटा कुरा म के भन्नु भने राज्य र सङ्घ संस्था नेतृत्वविहीन हुँदैन नि, सरकार खाली हुन्छ, सङ्घ संस्था नै हुँदैन, कोही न कोही कुनै हैसियतमा समिति त हुन्छ नि, भ्याकुम हुन्छ। प्रधानमन्त्रीले राजीनामा दिएर स्वीकृत हुँदा नि अर्को प्रधानमन्त्रीले शपथ नगरिन्जेल त त्यही मन्त्रीमण्डलले काम गरे हुन्छ नि, अर्को क्याबिनेट नभन्दा। रेडक्रसमा छ सर्वोच्च अदालतको 4वटा अन्तरिम आदेश छ हामीसँग, तिमीहरू कायम हो भनेको।
तपाईँहरूलाई कायम गरेको छ सर्वोच्च अदालतले, अन्तिम आदेश दिएको छ, दिएको छ श्रेष्ठजी।
कायम गरेको छ 4वटा अन्तरिम आदेशले।
त्यस्तो होइन,
अझ एउटा सेन्टेन्स थप्छु म, एउटा थप्छु।
नेता पक्षधरहरूले चाहिँ अहिले
त्यही अन्तरिम
त्यस्तो होइन।
अदालतले हामीलाई आदेश दियो,
एउटा सेन्टेन्स थप्छु,
पहिलो कुरो त उहाँ
अदालतको निर्णय हामी मान्छौँ भन्नु भएको छ। तपाईँ
हामी भन्छौँ, एउटा सेन्टेन्स थप्छु। त्यही अन्तरिम आदेशलाई सरकारले अवज्ञा गरेका कारणले तत्कालीन सरकारका दुईजना मन्त्री, जिल्ला प्रशासन कार्यालय लगायतलाई अपहेलनाको मुद्दा छ, त्यो पनि सम्मानित सर्वोच्च अदालतमा विचाराधीन छ, लिखित जवाब मागेर सुनवाईका लागि रहेको। हामीसँग अन्तरिम आदेश छ।
त्यो अन्तरिम आदेश हामी आधिकारिक समिति, हामी आधिकारिक समिति हो र आधिकारिक समितिलाई निर्वाचन गर्ने अधिकार हो।
तपाईँहरूको अन्तरिम आदेश छ, अदालतले तपाईँहरूको पक्षमा न्याय दियो। तपाईँहरू आधिकारिक समिति रेडक्रस सोसाइटीको कहाँ छ?
र विधानले पहिले यो निर्वाचन ऋषिजी भने हामीले असार 25 गते देखाउँछु मैले अहिले कागज सुन्नु न, यसो छ मैले कागज तपाईँले बोलाउनु
कसरी तपाईँहरू आधिकारिक हुन्छ बताउनुहोस्, देखाउनुहोस्, देखाउनुहोस् न, देखाउनुहोस्, देखाउनु पऱ्यो नि तपाईँले। तपाईँलाई कसरी आधिकारिक दियो, कसले दियो? अदालतले भनेर भयो भनेर
अब
बाटैबाट आएँ, मैले
तपाईँहरूले
यसो यसो यसो
विधान मैले म
आज छ नि जनतालाई बताउनु पऱ्यो क्या।
पहिलो कुरा ऋषि, उहाँहरू तपाईँको ढाड्दै हुनुहुन्छ।
बताउँछु मलाई 2 मिनट यो सोधेको प्रश्नको जवाब दिनु।
हेर्नुहोस्, भर्खरै तपाईँको उच्च अदालत पाटनले तपाईँको चाहिँ तपाईँको निर्वाचनको बारेमा प्रष्ट
2 मिनट दाइ बोल्नु होला, बोल्नु होला, सुन्नु न,
प्रश्न के भनेको छ?
प्रष्ट तपाईँको चाहिँ के हो भने
उच्च अदालतले के भनेको छ? पाटन
पढेर सुनाउनुहोस्,
उच्च अदालतले के भनेको छ भने भर्खरै असार 31 गते आदेश दिएको छ। म तपाईँलाई पढेर सुनाउँछु, हेर्नुहोस् यहाँ के भनेको छ भने उहाँहरूले तपाईँको यो निर्वाचन उहाँकै सम्बद्ध साथीले निर्वाचन चाहिँ यो चाहिँ विधिसम्मत छैन, यो चाहिँ तपाईँको कार्य सञ्चालन समूहले यहाँ सुन्नुहोस्, कार्य सञ्चालन समूहले गर्न पाउँदैन, यो निर्वाचन रोकी पाऊँ भनेर आएको थियो।
सम्बद्ध भन्ने कसरी हुन्छ? विपक्षी हो, हामी त विपक्षी हो। त्यसको
हेर्नुहोस्, पहिला तपाईँको चाहिँ 25 गते अन्तरिम आदेश थियो, निर्वाचन यथास्थितिमा राख्नु भन्यो, यथास्थितिमा चाहिँ तपाईँको राख्नु भन्यो, अन्तरिम आदेश दियो। पछि तपाईँको चाहिँ 31 गते माननीय तपाईँको चाहिँ न्यायाधीश बालेन्द्र रूपाखेती र माननीय न्यायाधीश रमेश ढकाल इजलासले प्रष्ट रूपमा के भन्यो भने उहाँलाई अन्तरिम आदेश दियो, त्यो निर्वाचन रोकेको थियो। तर निर्वाचन तपाईँको चाहिँ अब अन्तरिम आदेश जुन तपाईँको चाहिँ दिएको थियो यो चाहिँ अब त्यसको प्रयोजन सकियो।
भाषा पढ्नु न, भाषा पढ्नु न,
म पढ्छु। उहाँले के भनेको छ भने नेपाल रेडक्रस सोसाइटीको केन्द्रीय कार्यसमितिको निर्वाचन विशेष महाधिवेशन गर्नको लागि अब कुनै पक्षलाई यहाँ म पढ्छु
पढ्नुहोस् न, पढ्नु न सुन्दै गरेर।
यसो छ, म भन्छु। माननीय तपाईँको चाहिँ न्यायाधीश यस अदालतको यहाँ सुन्नुहोस्, यस अदालतको एकल न्यायाधीशको इजलासबाट जारी भएको मिति 80/3/25 को अल्पकालीन आदेश अन्तिम आदेशलाई निरन्तरता प्रदान गर्नु नपर्ने प्रयोजन रहेन भन्यो।
अब कसैले निर्वाचनको कुरा गर्यो भने उजुरी लाग्छ भनेको छ आदेशमा। माथि नै पढ्नु पर्यो नि, माथि पढ्नु पर्यो।
अब यसो
27 र 28मा गर्छु भनेको थियो। 31 गतेको इजलासले के भन्यो भने 27 र 28 भुक्तानी भइसक्यो नि त, 28 गते गर्छु भनेको त समय गइसकेपछि अन्तरिम आदेश दिनु परेन। अरू पढ्नुहोस्, अब कुनै पक्षले निर्वाचन महाधिवेशनको प्रक्रिया सुरु गर्यो भने उजुरी लाग्छ, उजुरी लाग्छ, उजुरी भयो भने कानुन बमोजिम हुन्छ भनेर लेखा छ।
अनि उहाँहरूको निर्वाचन त सडकमा तपाईँको मान्छे बोलाएर गरेको निर्वाचन हेर्नुहोस्। तपाईँलाई अब नेपाल रेडक्रस सोसाइटीको विधान हेर्नुहोस् दिपेनजी, तपाईँ सुनाएँ त मैले, तपाईँ नेपाल रेडक्रस सोसाइटीको विधान तपाईँ लामो समय रेडक्रसमा काम गर्नुभएको छ होइन?
होइन, पढेर सुनाउनु न, पढेर सुनाउनु न, पढ्छु भन्नुभएको छ, गरेको छु।
नेपाल रेडक्रस सोसाइटीमा अधिवेशन त्यस्तो बाहिर त्यसरी गरिन्छ? अब यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, छ यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् न, तपाईँ यहाँ सुन्नुहोस्, के हो भने नेपाल रेडक्रस सोसाइटीको तपाईँको चाहिँ 77 जिल्ला
कर्मचारीले अधिवेशन गरेको छ, कर्मचारीले कहिले गरेको छ भन्नुहोस् त? तपाईँ त 30 वर्ष केन्द्रीय समितिमा बस्नुभयो,
77 जिल्लामा तपाईँहरूको सङ्गठन छ, संस्था छ, मलाई थाहा छ।
होइन, अनि यहाँ सुन्नुहोस् 76 जिल्ला होइन ऋषिजी, 76 जिल्लाको यहाँ सुन्नुहोस्, एउटा हुम्ला जिल्ला, होइन त्यस्तो होइन, म भन्दैछु त 76 जिल्ला, म 76 जिल्लाको वैधानिक हिसाबले जिल्ला त्यस्तो हो र जिल्ला कार्य समितिको बैठक बसेर 3-3 जना प्रतिनिधि जाने वैधानिक व्यवस्था छ होइन।
कसरी 76 भयो? तपाईँलाई मन नलागेको घटाइदिने, कसरी 76 हुन्छ? हुम्लामा सङ्गठन छैन, हुम्लामा शाखा छैन, तपाईँलाई मन लागेको जति शाखा वैध हुने, अरू हटाउने।
242 जना प्रतिनिधि आएका छन्, त्यसमा तपाईँको चाहिँ 215 जनाको उपस्थिति छ, 201ले भोटिङ गरेको छ।
सुन्नु न, प्रक्रियामा सुन्नु त,
उहाँहरूको सोध्नुहोस् त, त्यस्तो हो,
ल भन्नुहोस् त ढकालजी, आज तपाईँमाथि गम्भीर आरोप लगाउनु भयो उहाँले।
यसो
त्यस्तो हुन्छ?
होइन, ठिक छ, म भन्छु सुन्नु,
भूपतिलाल श्रेष्ठले भन्नुभयो तपाईँहरू वैधानिक होइन, कुनै पनि हालतमा मानिँदैन।
अनि उहाँको त क्लियर छ नि, सरकारले उहाँलाई 3 महिना दिएको थियो पहिला सुरुमा साउन 12 गते, त्यो 3 महिना सकियो।
होइन, एउटा
एक वर्ष फेरि तपाईँको चाहिँ कोभिडको कारणले म्याद थपेको थियो, त्यो पनि सकियो।
यसो भयो,
अदालतले 3 महिना तपाईँको यथास्थितिमा त्यो पनि सकियो। अब त्यसपछि हामी दुई दुईवटा तपाईँको चाहिँ सरकारले समिति बनाइसक्यो, अनि उहाँहरूको समितिले आजीवन उहाँलाई चाहिँ रहन्छ, काहीँ रहन्छ त्यस्तो काहीँ विधान हुन्छ, काहीँ त्यस्तो हुन्छ?
यसो गरौँ, अब यसो छ, ठुलो बोलेर मात्रै होइन, पालो पालो सुन्नु सुन्नु, पालो गरेर बोलौँ।
होइन होइन, के ठुलो भन्नु भएकै त्यही हो नि।
निर्वाचनको प्रक्रिया 76 जिल्ला, 77 जिल्ला, 7 प्रदेश भन्नुभन्दा पहिला सबैभन्दा प्राइमरी कुरा के हो भने निर्वाचनको आह्वान गर्न पाउने अधिकार कोसँग छ? राज्यको निर्वाचन गर्ने अधिकार कोसँग छ? निर्वाचन आयोगसँग छ भने जस्तो नेपाल रेडक्रसको विधानले भनेको होला नि त।
छ प्रश्न छ यसमा क्लियर।
हो, कसले तोक्ने? ल निर्वाचन पढ्नुहोस्।
म भन्छु नि, म भन्छु नेपाल रेडक्रस सोसाइटी, यहाँ सुन्नुहोस्, नेपाल रेडक्रस सोसाइटीको ऋषिजी, नेपाल रेडक्रस सोसाइटीको विधानमा प्रश्न मैले अघि पनि भने 17 ख अनुसार, 17 ख अनुसार
अब तपाईँले मात्रै भन्ने होइन नि, मलाई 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 प्रश्नकर्तालाई भन्न दिनुहोस् न।
17 ख अनुसार के भनेको छ?
17 ख अनुसार तत्कालीन तपाईँको चाहिँ केन्द्रीय कार्य समितिले वास्तवमा नेपाल रेडक्रस सोसाइटीको विधानमा यो केन्द्रीय कार्य समिति यो अवस्थामा हुन्छ भन्ने परिकल्पना गरेर रहेछ र तपाईँको चाहिँ नियमनकारी निकाय जिल्ला प्रशासन कार्यालयले उसलाई अधिकार दियो र तपाईँको केन्द्रीय कार्य समितिले आफ्नो जुन अधिकार तपाईँको चाहिँ प्रत्यार्जन गर्ने विधानमा प्रष्ट व्यवस्था छ। त्यो विधानले प्रष्ट व्यवस्था गरे अनुसार चाहिँ कार्यसमूहलाई के अधिकारहरू हस्तान्तरण गरेको छ, त्यसअनुसार निर्वाचन भएको, विधिसम्म ढङ्गले निर्वाचन भएको छ।
अब मलाई बोल्न दिनुहोस्,
विधि सम्मत रूपमा निर्वाचन भएको छ त्यहाँ,
निर्वाचन भएको छ।
अब मलाई बोल्न दिनुहोस् न।
तपाईँहरू विधि सम्मत रूपमा आएको हो, अवैधानिक भनेर उहाँहरूले भन्नुभएको छ।
निर्वाचन भएको छ। होइन, उहाँहरूले त के भन्नुहुन्न र, उहाँहरूले त तपाईँको चाहिँ मैले देखाएँ त अघि, मैले विधानको 17 ख अनुसारमा त्यो व्यवस्था छ।
विधान देखाउनु ल। अब मलाई 3 मिनट अब दिनुहोस्, सुन्नुहोस्, अब ल पालो दिनुहोस् है। विधानमा व्यवस्था अख्तियारी दिएको पुस 14 गतेको मन्त्री परिषदको निर्णयले उहाँहरूको समिति बनायो। हाम्रो समितिलाई डाक्टर नेत्रप्रसाद तिमसिना नेतृत्वको समितिलाई भङ्ग गरी प्राध्यापक सुदर प्रसाद नेपालको संयोजकत्वको समिति बनाए भनेर पुस 78 साल पुस 14 गतेको मन्त्री परिषदको निर्णय भयो। उहाँहरू 17 गते महिला बालबालिका मन्त्रालयबाट पत्र बुझेर 18 गते जानुभयो कार्यालय। 23 गतेको दिन सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश जारी गरेर के भन्यो भने पुस 14 को मन्त्री परिषदको निर्णय कार्यान्वयन नगर्नु भन्यो। कार्यान्वयन नगर्नु भनेको त भङ्ग गर्ने निर्णय पनि कार्यान्वयन भएन, गठन गर्ने निर्णय पनि कार्यान्वयन भएन नि। अनि उहाँहरू रहनुभयो। उहाँले के गर्नुभयो भने पुस 21 गतेको मिति राखेर अध्यक्ष महामन्त्रीले गर्ने सबै काम तिमी गर भनेर एउटा एकछिन भन्न दिनुहोस् न।
तपाईँ गलत हुन्छ है, तपाईँले गलत कुरा होइन, गलत कुरा गर्दै हुनुहुन्छ।
तपाईँ बोल्नु होला, तपाईँ बोल्नु होला, तपाईँ बोल्नु होला होइन, गलत पनि सुन्नुहोस् न, सुन्नु न,
पहिलो कुरो उहाँ भ्रममा हुन्छ, गलत कुरा गर्दै हुनुहुन्छ,
गलत कुरा हो,
बोल्नै नदिने,
गलत गलत गलत।
कसरी भन्नुहोस् त?
कसरी भने पहिलो कुरा होइन होइन, उहाँ किन गलत कुरा गर्दै हुन्छ भने पहिलो कुरो पुस 14 गते पहिलो चरणमा गठन गरेको, अनि जेठ 31 गते
अनि बोल्न दिनु पर्यो नि त, भन्न दिनु पर्यो, कुरै सक्नु नदिने, यो त म्यानरै भएन नि। ल उहाँलाई 10 मिनट बोल्न दिनुहोस् अनि मलाई 5 मिनट दिनुहोस्, म्यानरै भएन।
होइन नि, उहाँले के गलत कुरा गर्दै हुन्छ भने नि जनताले जनता चाहन्छन् मार्फत गलत कुरा गरेपछि त मैले त्यो खण्डन गर्नु पऱ्यो।
गलतको कुरो भन्नु न, ए खण्डन गर्ने समय पाउनुहुन्छ त।
पहिलो कुरो उहाँ के भ्रममा हुनुहुन्छ भने पुस 14 गते प्राध्यापक सुदर्शन प्रसाद नेपालको नेतृत्वमा सरकारले गठन गर्यो, त्यसको पदावधि 3 महिना थियो, त्यो सकियो। अनि तपाईँ जेठ 31 गते, जेठ 31 गते दोस्रो चरणमा बनाएको, 33 जना कार्य समिति बनाएको। अब उहाँ चाहिँ पुस 14 गते भन्नुहुन्छ,
दिव्यराज ढकालजी, उहाँले त तथ्य दिनुभयो, वास्तविकता दिनुभयो।
त्यसलाई पनि अन्तरिम आदेश आयो। सुन्नु न, सुन्नुहोस्, जेठकालाई नै अन्तरिम आदेश आयो।
अनि तपाईँहरू आज जसरी वैधानिकताको बारेमा छ नि बहसमा केन्द्रित हुनुहुन्छ नि, तपाईँले आफ्नो समिति छ नि, तपाईँको समिति, तपाईँ महामन्त्री भएको होइन, नेतृत्व चाहिँ वैधानिकता छ भने कसरी भन्न सक्नुहुन्छ?
तिनवटा कुरा छ ऋषिजी बुँदागत रूपमा।
बुँदागत रूपमा भन्नुहोस् ल।
नम्बर एक होइन, म डाक्टर नेत्रप्रसाद तिमसिनाको समितिको महामन्त्री हो।
सुदर्शन नेपाल पक्ष हो नि त तपाईँ होइन, उहाँ वैधानिक अध्यक्ष
म तिनवटा कुरा भन्छु।
नेता प्रसाद तिमसिना पक्षधर वैधानिक कसरी कसरी एक दुई दिन
यो हो वैधानिक कसरी। पहिला यो अहिलेको अधिवेशनभन्दा अगाडि पनि नेपाल रेडक्रस सोसाइटी निरन्तर अविच्छिन्न उत्तराधिकारीवाला संस्था हो, त्यहाँ समिति खाली हुँदैन। मैले अघि भने सर्वोच्च अदालतको दुईवटा अल्पकालीन अन्तरिम आदेश छ, यो सरकारी निर्णय नगर्नु भनेर। पुस 14 गतेको सरकार मन्त्री परिषदको निर्णय पनि, जेठ 31 गतेको मन्त्री परिषदको निर्णय पनि कार्यान्वयन नगरी यथास्थितिमा राख्नु भन्ने आदेश छ। यथास्थितिमा राख्नु भनेको हामीलाई बाध राख्नु भनेको। त्यसो भएर यो निर्वाचन अगाडि हामी आधिकारिक नेपाल रेडक्रस सोसाइटीको तदर्थ समिति हो, तदर्थ समिति हो।
तदर्थ समिति हो तपाईँहरू,
अब दोस्रो बुँदा दुईमा तदर्थ समितिलाई नेपाल रेडक्रस सोसाइटीको केन्द्रीय समितिलाई निर्वाचन आह्वान गर्ने र निर्वाचन गर्ने अधिकार विधान र नियमावलीले दिएको छ, प्रचलित कानुनले दिएको छ। संस्था दर्ता ऐन 34 ले पनि त्यही भन्छ। हामीले निर्वाचन आह्वान गऱ्यौँ, केन्द्रीय समितिको निर्णयले निर्वाचन आह्वान गऱ्यौँ, केन्द्रीय समितिको निर्णयले निर्वाचन अधिकारी नियुक्ति गऱ्यौँ र तत्कालीन महामन्त्रीले, कार्यवाहक महामन्त्रीले मतदाता नामावली त्यो प्रतिनिधिहरू प्रमाणीकरण गरेर निर्वाचन गऱ्यौँ, विधान र
उहाँले ढाँट्दै हुनुहुन्छ, हेर्नुहोस्,
उहाँले झुटो बोल्दै हुनुहुन्छ
नियमावलीलाई कोट गरेर।
झुटो बोल्दै हुनुहुन्छ।
कसरी जस्टिफाई
अनि अब एउटा तेस्रो बुँदा,
अब उहाँले ढाँट्दै हुनुहुन्छ,
तेस्रो के
तेस्रो बुँदा असारको 25 गते निर्वाचन सम्पन्न भइसकेपछि अनि साउनको 2 गते अर्को निर्वाचन गरेर उहाँहरू आउनु भएको छ।
किनभने कुन जिल्लामा उहाँले कुन जिल्लामा कसरी कसरी पठाउनु भयो, उहाँ को को सहभागी थिए, उहाँको तपाईँको सभा को को सहभागी थिए?
विधानले चिन्दैन, नियमावलीले चिन्दैन, रेडक्रसको परम्परामा यस्तो भएको छैन, संसारमा भएको छैन। र संसारमा एउटा रेकर्ड उहाँहरूले बनाउनु भयो, हतियारधारी प्रहरी लगेर रेडक्रस चलाउनु भयो।
एकदम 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 पहिलो कुरा होइन, यसो
सन् 193 देशमा नेपालले उदाहरण बनायो, हतियारधारी प्रहरी लगेर चलाउनु भयो,
हतियारधारी प्रहरी
होइन
हतियारधारी प्रहरी,
रेडक्रसमा
होइन होइन, पहिलो कुरा के हो भने नि, पहिलो कुरा के हो भने हामी त त्यो विशेष महाधिवेशनको जिल्ला प्रदेशबाट आएको प्रतिनिधि केन्द्रले आयोजना गरेका छ।
फोटोहरू छ, भिडियोहरू छ। निर्वाचन कसले गर्यो? जिल्लाको निर्वाचन कसले गर्छ भन्नु न? केन्द्रीय समिति छ, तपाईँ केन्द्रीय समिति हो, कसले गर्यो जिल्लाको निर्वाचन?
अनि अरू कुरा उहाँहरू यति भ्रम गर्दै हुनुहुन्छ। अहिले उहाँले नेत्रप्रसाद तिमिल्सिनाको समितिको कुरा गर्दै हुन्छ नि, 76 जिल्लाको चाहिँ निर्वाचन भयो, उहाँहरू सबैमा सहभागी, उहाँ आफै सहभागी हुनुभएको छ काशी जिल्लाको निर्वाचनमा है, होइन, उहाँ सहभागी हुनुभएको छ, उपशाखाबाट प्रतिनिधि आउनुभएको छ है।
को सहभागी भएको छ? को कहाँ सहभागी भएको छ? कहाँ सहभागी भएको छ?
अनि यहाँ सुन्नुहोस्, 76 जिल्लामा नेत्रप्रसाद तिमिल्सिनाको समितिमा रहेको 90% सहभागी भइसक्यो। 76 जिल्लामा निर्वाचन, 7 प्रदेशमा निर्वाचन भयो, उहाँहरू सबै सहभागी हुनुभएको छ,
ढकालजी सबै मान्छे सहभागी भए,
छैन, छैन।
सहभागी भइसक्यो नि, उहाँ स्वयं सहभागी हुनुभएको छ, होइन,
धेरै उदाहरण छन्,
तपाईँ पोखराबाट
सहभागी हुनुभएको छ,
धेरै
प्रतिनिधि बन्नु पऱ्यो नि त।
अब उपशाखाबाट प्रतिनिधि आउनुभएको छ।
धेरै उदाहरण छन्, धेरै जिल्ला।
अनि यस्तो ढाँट गरेर कुरा गर्नुहुन्छ, यहीँ हेर्नुहोस्,
सुन्नु न, सुन्नुहोस्, ढाँट र छल भनेको कुरा त प्रमाणले देखाउँछ।
प्रमाण तपाईँलाई म प्रमाण देखाइदिन्छु नि।
धेरै जिल्लामा सहमति भयो भनेर आउनुभयो, किनभने ठुलो समूह यो अवैधानिक हो, यसमा संलग्न हुनु हुँदैन भनेर बहिष्कार गरेर बस्यो।
उहाँका मान्छेहरू सर्वसम्मत भए भनेर टाँसे। त्योभन्दा पनि प्रक्रियाको कुरामा पनि नजाउँ, सबैभन्दा पहिला कहाँ जाउँ भने निर्वाचन गर्ने अधिकार रेडक्रसको विधानमा कसलाई दिएको छ? कार्यकारी निर्देशकले जिल्लाको निर्वाचन गराउन सक्छ?
फेरि तपाईँ त्यहाँ पनि भ्रम हुँदै हुनुहुन्छ।
के भ्रम हो?
कार्यकारी निर्देशक निर्वाचन गरेको होइन, म भन्छु नि त, होइन, हामी त तपाईँको हामी त प्रतिनिधि हो, हामी जिल्लाबाट आएको प्रतिनिधि, प्रदेशबाट आएको प्रतिनिधि हो।
कहाँ छ? कसले गर्यो? कसले गर्यो? तपाईँहरू समिति हो, तपाईँहरू समिति हो। तपाईँ कति दिन अफिस जानुभयो? जेठ 31 गते। केन्द्रीय समिति को? केन्द्रीय समिति को?
अब केन्द्रीय समिति कुरै भएन नि, होइन?
केन्द्रीय समिति नभए निर्वाचन हुन्छ?
केन्द्रीय किन हुँदैन?
कसरी हुन्छ?
विधानले के भनेको थाहा छ?
कहाँ भनेको छ?
मैले अघि भने त विधानले प्रश्न भनेको छ, नेपाल रेडक्रस सोसाइटी केन्द्रीय कार्य समितिले विधानमा भएको व्यवस्था मैले अघि 17 ख भनिरहेको छु।
कहीँ भनेको छैन।
त्यहाँ नेपाल रेडक्रस सोसाइटीले का केन्द्रीय कार्य समितिले के अधिकारहरू प्रत्यार्जन गर्न सक्ने व्यवस्था छ। तत्कालीन केन्द्रीय कार्य समितिले अधिकार प्रत्यार्जन गर्यो र त्यो कार्यकारी निर्देशक होइन, त्यहाँ निर्वाचन त्यो कार्य सञ्चालन समूह भन्ने छ, त्यसलाई अधिकार प्रत्यार्जन गर्यो केन्द्रीय।
त्यो 75को संशोधन देखाउनु त, 75को संशोधन देखाउनु त विधानको।
अनि त्यहाँ सुन्नुहोस्, केन्द्रीय कार्य सञ्चालन समूहले तपाईँको त्यो निर्वाचन गर्यो। त्यति मात्रै होइन,
तपाईँले कागज बोकेर आउनु भएको छ, म बाटैबाट आएँ, संशोधन देखाउनुहोस्।
त्यति मात्रै होइन, अर्को सुन्नु ऋषिजी, अर्को कुरा यहाँ सुन्नुहोस्, हाम्रो नियमनकारी यहाँ सुन्नुहोस्, हाम्रो नियमनकारी निकाय भनेको जिल्ला प्रशासन कार्यालय है।
केन्द्रीय कार्य समितिको अधिकार प्रत्यायोजन हुँदैन। केन्द्रीय कार्य समिति सर्वाधिकार हो, अधिकार प्रत्यायोजन हुँदैन।
जिल्ला प्रशासन कार्यालय ल निर्वाचन गर्यो, रेडक्रस वास्तवमा यस्तो चाहिँ मानवीय संस्था यस्तो अस्तव्यस्त भयो होइन, यस्तो अस्त भयो, त्यति मात्रै होइन, त्यति मात्रै होइन, त्यति मात्रै होइन, म भन्छु
अस्तव्यस्त भयो, भार पहिलो भयो, गाई जात्रा भयो रेडक्रस सोसाइटीमा,
गर्नुभयो, उहाँहरूले गरे हो भाँडो उहाँहरूले गरे हो।
होइन, म पाँचवटा यहाँ सुन्नुहोस्, पाँचवटा कुरा गर्छु।
अस्ति 100वटा ठुला भ्रष्टाचारका विषयमा रेडक्रस 10 नम्बरमा आयो। यो देशको यो प्रतिष्ठित एउटा चाहिँ दैनिक पत्रिकाले छाप्यो।
यसो यसो भ्रष्टाचारको विषय सुन्नुहोस्, यो उहाँले मोड्दै हुनुहुन्छ होइन,
भ्रष्टाचार भएकै हो रेडक्रस।
भ्रष्टाचार भएकै हो नि।
उहाँले मोड्दै हुनुहुन्छ, यहाँ सुन्नुहोस्।
16वटा छानबिनका प्रतिनिधि छन्, 16वटा छानबिन प्रतिनिधि छ, के छानबिनका प्रतिवेदनहरू छन् ऋषिजी।
कति भ्रष्टाचार भएको?
अनि यसो यसो
16वटा
छानबिन कसले गरेको छ?
यसो यसो
भ्रष्टाचार काण्डको
आइएफआरसीको जेनेवाले गरेको छ।
ऋषिजी, उहाँले के भन्दै हुनुहुन्छ भने यो कुरालाई निर्वाचनलाई टुसी गर्दै हुनुहुन्छ होइन।
छानबिन गृह मन्त्रालयले गरेको छ। छानबिन समाज कल्याण परिषदले गरिरहेछ।
भ्रष्टाचारको विषयमा हामी क्लियर छौँ।
के क्लियर हुनुहुन्छ? त्यो त्यो त्यो
भ्रष्टाचारको विषय क्लियर छ, जसले भ्रष्टाचार गर्यो होइन उसले छानबिन गरेर कारवाही गर्नुपर्छ भन्ने मान्छे मध्येको म हुँ होइन,
खोइ त कारवाही, एउटा छानबिन समितिमा त उहाँ नै बसेर पनि भ्रष्टाचार भएको छ भनेर लेख्नु भएको छ, तर खोइ त कारवाही गर्यो, खोइ त कारवाही गर्यो।
हो होइन हो भनेपछि हामी भ्रष्टाचारको विषयमा कुरा उठाउने मान्छे हामी त।
आफै बसेको समिति हो, फेरि भ्रष्टाचार गरेको त्यो समिति थियो, त्यो समितिमा उहाँ पनि हुनुहुन्थ्यो। आन्तरिक कार्यदल बनाएर चाहिँ छानबिन गर्दा पनि उहाँले पनि भ्रष्टाचार भएको छ भनेर समरी लेखेर दिनु।
होइन, हामीले के भने केही तपाईँको कमेन्टहरू गरेकै हो होइन, तर त्यस
भ्रष्टाचार भएको छ भन्ने कुरा
अनि कारवाही
होइन होइन होइन
तपाईँले
गर्नु पर्दैन उहाँले?
होइन
निष्कर्ष निकाल्नु।
कारवाही गर्नु पर्दैन?
कारवाही गर्नको लागि हेर्नुहोस् कति विषय अदालतमा छन्, कति विषय कति कति यहाँ सुन्नुहोस्, कति यहाँ सुन्नुहोस् होइन, भ्रष्टाचार गर्ने त एउटा विधि होला, प्रक्रिया होला, भ्रष्टाचार दोषी हुनु पर्ला, त्यसको यहाँ सुन्नुहोस् न, त्यसको लागि त हामीले रिपोर्ट दिएकै हो होइन।
तपाईँ केन्द्रीय समितिमा भएर आएका बेलामा अधिकार अर्कालाई दिने हो कि कारवाही गर्ने हो त भ्रष्टाचारीलाई? सुरु त गर्नु पर्यो नि त, सुरु त गर्नु पर्यो नि त कसैले।
त्यसको जिल्ला प्रशासन कार्यालयमा, अदालतमा, सिआइबीमा यहाँ सुन्नुहोस्, सिआइबीमा तपाईँ कतिहरू परेका छन् होइन।
एउटामा उहाँ पनि हुनुहुन्छ, 15वटामा उहाँ हुनुहुन्न, 16वटा छन्।
अदालतमा भएको विषयलाई हामीले के बोल्ने, अदालतले जे फैसला गर्छ जे गर्छ हामी भन्छौँ जसले भ्रष्टाचार गर्छ त्यसलाई सजाय हुनुपर्छ, मैले गरेपछि सजाय हुन्छ, उहाँले गरेपछि सजाय हुनुपर्छ होइन।
प्रक्रिया सुरु गर्नु पर्यो नि त।
होइन, अब सरकारले गर्ला नि त त्यो त, जो दोषी छ उसलाई कारवाही हुन्छ। अनि अर्को कुरा यहाँ सुन्नुहोस्, यो निर्वाचन त्यत्तिकै भएको होइन। हेर्नुहोस्, म भन्छु निर्वाचन कसरी भयो भन्नाले 65 भन्दा बढी जिल्लाहरूले ल निर्वाचन गर्नु पर्यो भनेर अनुरोध गर्यो। सुन्नुहोस् ऋषिजी, सात प्रदेशले केही प्रतिनिधिहरूले निर्वाचन गर्नुपर्छ भन्यो।
कसलाई भने? तपाईँलाई भने, सुटुक्क।
यहाँ सुन्नुहोस्, के केन्द्रीय कार्य कहाँ सुटुक्क, हामीसँग तपाईँको सबै प्रमाण छ। दोस्रो यहाँ सुन्नुहोस्, अनि त्यसपछि के भन्यो यहाँ सुन्नुहोस्, जेनेवा, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ कुरो सुन्नुहोस्, जेनेवाले के गर्यो, जेनेवाले के भन्यो, विभिन्न तपाईँको चाहिँ कमिसनहरू आए है, आएर सरकारका सबै निकायमा भेटे, यिनीहरूसँग मिटिङ भयो।
के प्रमाण छ? निर्वाचन गर्ने कुरामा त विवाद छैन, निर्वाचन त हामीले नि, तर वैधानिक हुनु पर्यो, निष्पक्ष हुनु पर्यो।
ल प्रधानमन्त्री कार्यालयबाट के भन्यो भने प्रधानमन्त्री कार्यालयको मुख्य सचिवज्यूको चाहिँ सँग भएको बैठकमा नेपाल रेडक्रस सोसाइटीमा तिनवटा कुराहरू, एउटा नेपाल रेडक्रस ऐन बनाउनु पर्ने, दोस्रो केन्द्रीय कार्य समितिको निर्वाचन गर्नुपर्ने, अर्को चाहिँ संस्थाका सुशासनका विषयमा ध्यान दिनुपर्ने भने तिनवटा कुरा।
होइन, तपाईँले गरेको निर्वाचनको वैधता प्रमाण गर्नुहोस् न, अरू कुरा छोड्नुहोस्।
ए एकछिन म होइन, म गर्दैछु त, यी तिनवटा कुरा गर्यो।
अब
अनि तपाईँको महिला बालबालिका मन्त्रालयले के गर्यो भने, महिला बालबालिका मन्त्रालयले के गर्यो भने अब यो सुशासनको विषय र ऐनको विषय ड्यु प्रोसेस हुन्छ होइन, त्यसको लागि केन्द्रीय कार्य समिति निर्वाचन गर्नुपर्छ भनेर माननीय मन्त्री स्तरको निर्णयले गृहलाई तपाईँको चाहिँ सहजीकरणलाई अनुरोध गर्यो।
कुरा त 3 दिन गरे पनि नसकिने छ नि।
त्यसपछि के गर्यो, जिल्ला प्रशासन कार्यालय, ए यहाँ सुन्नुहोस्, होइन होइन म होइन होइन निर्वाचन किन किन गर्नु पर्यो भन्ने हो त्यसको जस्टिफाई।
तपाईँले आफूले गरेको कुरा भन्नु न, प्रधानमन्त्रीको गृह मन्त्रालयको कुरा तपाईँले किन भन्नु पर्यो?
अनि त्यसपछि के गर्यो, तपाईँको जिल्ला प्रशासन कार्यालयले तपाईँको चाहिँ 65 जिल्लाले पनि निर्वाचन गर्नुपर्छ भन्यो, 7 प्रदेशले गर्नुपर्छ भन्यो, र सिडिओ साहबले विगतमा रोकिएको निर्वाचन अब तपाईँको वास्तवमा रेडक्रस थिलथिलो भयो अनि रेडक्रसलाई सक्ने, यहाँ सुन्नुहोस्, रेडक्रसलाई यहाँ सुन्नुहोस्, यो आन्दोलन भनेको नि अहिले हो त, रेडक्रस सक्ने र रेडक्रस, ए यहाँ सुन्नुहोस्, रेडक्रस,
रेडक्रस त एकदम थिलथिलो होइन, ध्वस्त भयो क्या। जनताको आस्था र विश्वासको धरोहर आज कहाँ पुग्यो सामाजिक संस्था?
एउटा मान्छे 43 वर्ष पदमा एउटै पदमा बस्छ अनि संस्था रहन्छ?
ए ऋषिजी यहाँ सुन्नुहोस्, रेडक्रस यहाँ सुन्नुहोस्, रेडक्रस बचाउने र सक्ने आन्दोलन हो। हेर्नुहोस्, हामी बचाउनको लागि रहेको छौँ।
तपाईँहरू रेडक्रस बचाउने, तपाईँलाई सक्ने भन्ने उहाँ छ उहाँले।
कसरी हुन्छ त्यसरी? अब हामी म 3 कार्यकाल बसेँ,
तपाईँ केन्द्रीय समितिमा कति बस्नुभयो? 3 कार्यकाल भनेको कति हो?
कति भयो? अब म त 12 बजी छैन, म बिचमा पहिला 55मा बसेँ, त्यसपछि 60मा बसेँ, त्यसपछि दुई दुईपटक म निर्वाचनमा तपाईँको नि को होइन, ए गलत, एकदम गलत, तपाईँ ढाँट्दै हुनुहुन्छ।
12 वर्ष बस्नुभयो, 12 वर्ष बस्नुभयो। जिल्लाको सभापति 20 वर्ष हुनुभयो, केन्द्रीय सदस्य 15 वर्ष हुनुभयो, 35 वर्ष नेतृत्वमा बसेर अनि यो बिगारेको कसले?
म होइन होइन होइन, एकदम गलत कुरा गर्नुहुन्छ, होइन होइन, यो गलत कुरा हो, तपाईँ उहाँ ढाँट्दै हुनुहुन्छ।
यो सिद्ध्याएको कसले? यो भ्रष्टाचारको यो सिस्टम
म जिल्ला कार्य समिति यहाँ त्यस्तो होइन, तपाईँ गलत कुरा गर्दै हुनुहुन्छ। म तपाईँले 20 वर्ष म जिल्ला कार्य समितिमा बसेँ, म दुई कार्यकाल बसेँ,
किन गलत कुरा? कति वर्षको बस्नुभयो होला? 2 कार्यकाल त सभापति मात्रै हो, सभापति मात्रै हो, अनि पदाधिकारी अरू बस्नु भएन?
प्रधानमन्त्री भएँ। अनि नेपाल रेडक्रस हो नि त, त्यो नेपाल रेडक्रस सोसाइटीको विधानले त्यो व्यवस्था गरेर त बस्न पाइयो नि त, होइन?
अनि कति कार्यकाल हुनुभयो?
बस्न पाइयो।
होइन, व्यवस्था त तपाईँहरूले गरिराख्नु भएको छ नि, संशोधनै गर्न हुँदैन, विधान आजीवन खानुपर्छ भनेर त बनाइराख्नु भएको छ त।
अहिले एकछिन म भन्दैछु, यो एकछिन, त्यस्तो एक गलत कुरा हो। तपाईँ यहाँ सुन्नु, त्यो हुन्छ, त्यो होइन होला, तर एउटा कुरो के हो भने हामी नेपाल, यहाँ सुन्नुहोस्, नेपाल रेडक्रस सोसाइटीको नेपाल
43 वर्ष जिल्लाको सभापति भएको उदाहरण छ ऋषिजी, एउटा जिल्लामा रेडक्रस गठन हुँदा 28 वर्षको मान्छे सभापति भयो, 73 वर्ष हुँदा उही।
रेडक्रस सोसाइटीलाई सुधार्न किन सकेन? किन रेडक्रस सोसाइटीलाई बनाउन सकेन?
सकिन्छ, सकिन्छ।
किन आज रेडक्रस सोसाइटी
यो के हो भने यो चाहिँ
स्वार्थी समूह छ, स्वार्थ समूह छ, रेडक्रस सिन्डिकेट छ, कब्जामा छ,
उहाँहरू नेपाल रेडक्रस सोसाइटीलाई सक्ने अवस्था हुनुहुन्छ, खार्जीको अवस्था पुर्याउनका लागि लागिरहेको हुन्छ।
कब्जामा छ।
उहाँ जिन्दगीको यहाँ सुन्नुहोस्, उहाँको अवस्था सुन्नुहोस्, उहाँ तपाईँको नेपाल रेडक्रस सोसाइटीको लाखौँ तलब खाएर बसेको मान्छे, उहाँको के त्यहाँ तपाईँको सम्बन्ध बिग्रियो है? लाखौँ रुपियाँ तलब खाएर बसेको कर्मचारी होइन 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 होइन, लाखौँ लाखौँ, अनि त्यहाँ तपाईँको के इन्ट्रेस्ट मिलेन होइन?
होइन, रेडक्रसमा 1 लाख खान्थे, बाहिर गएर 5 लाख खाए नि खान्छु नि, काम गर्ने म त प्रोफेसनल हो, क्षमता भएको मान्छेले
अनि यो अन्तिममा तपाईँको संस्थालाई एउटा व्यक्तिको कारणले संस्थालाई ध्वस्त बनाउन लाग्नु भएको छ होइन?
के गर्नुपर्ने?
त्यस कारण म भन्दैछु, यहाँ सुन्नुहोस्, नेपाल होइन त्यस्तो होइन, नेपाल रेडक्रस सोसाइटीको यहाँ सुन्नुहोस्, मैले अघि भन्दैछु, बसेको छुइनँ, किन 15 वर्ष किन भन्नुहुन्छ?
तपाईँहरूलाई आजीवन खाने बनाइदिनु पर्ने पैतृक सम्पत्ति हो। तपाईँ जिल्लामा 20 वर्ष, केन्द्रमा 15 वर्ष बस्दा पनि तपाईँले बनाएको हामीले सकेको।
अनि यहाँ सुन्नुहोस्, मैले नेपाल रेडक्रस सोसाइटीको निर्वाचनको सन्दर्भमा भन्दैछु। नेपाल रेडक्रस सोसाइटीको निर्वाचनमा मैले पनि जस्टिफाई दिएँ, 65 जिल्लाले माग गर्यो, तपाईँको सिडिओ कार्यालयले तपाईँको निर्वाचन गर्यो भन्यो, सिएमसी लगायत तपाईँको प्रधानमन्त्री कार्यालयको उपरले पनि निर्वाचन गर्यो भन्यो, 7 प्रदेशको प्रतिनिधिले निर्वाचन गर्यो भन्यो।
अनि हामीले असार 25मा निर्वाचन गऱ्यौँ, अनि साउन 2मा के गरे त?
नेपाल रेडक्रस सोसाइटीको तपाईँको 25 गते निर्वाचन त हेर्नुहोस्, तपाईँलाई 25 गते निर्वाचनको बारेमा होइन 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 त्यस्तो होइन।
निर्वाचन त गरेकै छ त। तपाईँ नै हुनुपर्ने, तपाईँ नै निर्वाचित भए मात्रै मान्ने।
तपाईँले के हो भने 25 गते निर्वाचनको बारेमा नि नेपाल रेडक्रस सोसाइटीको कुनै पनि तपाईँको निकायलाई थाहा छैन।
किन थाहा छैन?
तर श्रेष्ठजी,
कहाँ थाहा छ तपाईँको?
ती मान्छेहरू कहाँ
रेडक्रस
थाहा छैन।
हुनुहुन्छ?
तपाईँ कास्कीकै कुरा गर्नुहुन्छ नि, कास्कीको परिस्थिति थाहा छ तपाईँ?
सोसाइटी भनेको आज छ नि जनताहरूको नजरमा, सुन्नुहोस् है, यहाँहरू दुवैलाई मेरो प्रश्न सुन्नुहोस् है,
कास्कीको मान्छे त तपाईँले लिएर गएको छ नि,
म
ढकालजी
तपाईँको समितिमा
ल्याउँछु।
श्रेष्ठजी, अहिले तपाईँहरूप्रति जनताको ठुलो प्रहार छ क्या, वितृष्णा छ क्या रेडक्रस सोसाइटीप्रति।
बसेको छ। सही हो, सही हो, सही हो, गलत भएको छ,
मान्छेहरूले भन्न थाले रेडक्रस सोसाइटी विघटन गर्दै हुन्छ, त्यसको औचित्य
होइन, यो एउटा कुरा होइन
गलत भएको छ,
छैन, आवश्यकता छैन, त्यहाँ बर्मलुट हुन्छ, त्यहाँ भ्रष्टाचार हुन्छ।
होइन होइन, यो एउटा कुरा म रियलाइज गर्छु।
भएको छ, भएको छ।
ए यहाँ सुन्नुहोस्, नेपाल रेडक्रस सोसाइटीको तपाईँले भनेको नि यो रियलाइज गर्छु।
तपाईँहरूको सामाजिक प्रतिष्ठा र ख्याति छ नि आज धुमिल भयो,
यस्तो यहाँ सुन्नुहोस्, यस्तो ऋषिजी हेर्नुहोस्, यो मानवीय संस्थामा यस्तो हुनु हुँदैन थियो। हेर्नुहोस् यो यस्तो हुनु हुँदैन थियो, यो म भन्छु हेर्नुहोस्, मानवीय संस्थामा यस्तो हुनु हुँदैन थियो, म दुःखको साथ भन्छु है।
भत्ताभुङ्ग भयो प्रतिष्ठा।
तर के हो भने
अब यो राजनीतिक दलका भागभण्डामा हस्ताक्षर गर्ने मान्छे हो उहाँ, अनि भन्दै हुनुहुन्छ मानवीय संस्थामा यस्तो हुन्न।
अनि यसमा त क्लियर छ नि, भन्छु होइन होइन,
15 दिन 2 हप्ता अगाडि उहाँले निर्वाचन गरेको 2 हप्ता अगाडि यो एउटा प्रतिष्ठित पत्रिकामा छापिएको चिज हो। अहिलेको गठबन्धनका 4वटा दलले भागभण्डा गर्नुभयो, काङ्ग्रेसलाई अध्यक्ष सहित यतिजना, उहाँ समाजवादीको मान्छे हो रे है, मलाई थाहा छैन, नेकपा यसको लाई महामन्त्री सहित यतिजना, माओवादी केन्द्र
अनि कुनै पार्टीमा भोट हाल्छु, त्यो हाल्छु,
उहाँ एग्री संजातिको मान्छे हो,
होइन होइन, म होइन
उहाँले गरेको, उहाँले
माधव नेपालको।
यसो म यस्तो त्यस्तो होइन, म एउटा पार्टीलाई भोट हाल्छु, तर पार्टीको त्यस्तो जिम्मेवारीमा छैन म।
15 दिनपछि गरेको चुनावमा यो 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 20 दिन अगाडि पत्रिकामा छापिएको जे थियो त्यस्तो नि निर्वाचन हुन्छ।
अनि यसको बारेमा क्लियर गर्छु होइन, यसको बारेमा क्लियर गर्छु होइन होइन, यसको बारेमा म क्लियर गर्छु।
यही आयो, त्यही अध्यक्ष, त्यही महामन्त्री, त्यही
अब यहाँ सुन्नुहोस्,
तपाईँहरू दलको
कोषाध्यक्ष,
होइन
भागभन्डा है
अनि उहाँले
होइन होइन, यहाँ
रेडक्रस।
मानवीय संस्था हो भन्न सुहाउँछ यहाँ हस्ताक्षर गरेर।
सुन्नुहोस्, यसमा म भन्छु होइन होइन, यसमा भन्छु, यसको विषयमा म क्लियर गर्छु।
रेडक्रसमा पार्टीलाई भाग लगाएर पार्टीको कोटामा महामन्त्री हुन्छु भन्ने एक महिना अगाडि घोषणा गर्ने, 2 गते प्रतिस्पर्धा भएर हुनुभयो अरे, उहाँकोमा त सहमति भयो के अरे सायद
यहाँ सुन्नुहोस्, होइन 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 होइन, पहिलो कुरो के हो भने रेक्सीजी, म भन्छु यसको बारेमा क्लियर गर्छु, किनभने यो प्रतिष्ठित टेलिभिजन मार्फत होइन उहाँले उठाइसकेपछि म त्यसको क्लियर तपाईँको क्लियर पार्नु मेरो कर्तव्य हो। नेपाल रेडक्रस सोसाइटीमा वास्तवमा चाहिँ के हो भने यो निर्वाचन भन्ने बित्तिकै यो निर्वाचन भन्ने बित्तिकै अलिअलि निर्वाचनमा विभिन्न समूहका छलफल हुन्छ।
पर्यो, गर्नुहोस् न क्लियर।
हेर्नुहोस्, उहाँले पनि गर्नुहुन्छ, उहाँ पनि तपाईँ पार्टीको भागबाट तपाईँको चाहिँ सरकारले चाहिँ बनाएको तपाईँलाई होइन र, तपाईँ होइन र, होइन होइन होइन, तपाईँलाई पार्टीको लेटर प्याडमा तपाईँको चाहिँ तपाईँलाई फेरि उहाँ त फेरि कस्तो, यहाँ सुन्नुहोस्, उहाँ त कस्तो भने सरकारले एउटा निर्णय गर्ने अनि हुँदै नभएको पद तपाईँको चाहिँ पद चाहिँ पगरी बोकेर हिँड्ने मान्छे फेरि उहाँलाई सरकारले तपाईँले कुन सरकारले तपाईँलाई उपमहामन्त्री नियुक्त गरेको छ?
हामीले त यस्तो कहिले हस्ताक्षर गरिएन है। यहाँ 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 छैन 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 छैन। कसरी भयो त्यस्तो? रेडक्रसको विधानमा छ कि छैन?
कुन मैले तपाईँले होइन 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 एकछिन होइन, उहाँलाई नि उहाँ त कस्तो भने नि, उहाँ त कस्तो भने नि नेपाल रेडक्रस सोसाइटीको समिति सरकारले बनाउने होइन, फलाना फलाना भनेर फलाना पद भनेर उहाँलाई त उपमहामन्त्री बनाएकै छैन।
सरकारले, तपाईँलाई सरकारले गरेको छ, तपाईँलाई गरेको छ, गरेको थियो, भोलिपल्ट बदर भएको छ त। यो हेर्नुहोस् त, यो इन्ट्रेस्टिङ छ, यो
मैले पढेको छु त्यो, पढिसकेको छु।
अनि यसमा होइन, यसमा म क्लियर गर्छु, म भन्दैछु ऋषि हेर्नुहोस्, होइन होइन गलत भएको छ हेर्नुहोस्, अहिले यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, म भन्छु नेपाल भन्छु नेपाल रेडक्रस सोसाइटीको अहिलेको निर्वाचनमा अध्यक्षमा प्रतिस्पर्धा भएको छ हेर्नुहोस् है।
इन्ट्रेस्टिङ छ, यो इन्ट्रेस्टिङ छ। अनि 20 दिनपछि यसमा जे लेखेको छ त्यही हुन्छ, अनि निर्वाचन भयो अरे, प्रतिस्पर्धात्मक त्यो पनि 76 जिल्ला सहभागी भएर। अब लाज नमानेपछि त, अब चिच्याइराखेपछि त के गर्नु?
यहाँ सुन्नुहोस्, 76 जिल्लाबाट तपाईँको चाहिँ प्रतिनिधि आउनु भएको छ, दर्ता भएको छ है। अहिले निर्वाचनमा तपाईँको सर्वपक्षीय सबै खाले मान्छेको उपस्थित छ, हेर्नुहोस्, सबै खाले मान्छे उपस्थित छ।
के हो त्यसो भनेको?
रेडक्रसमा तपाईँले सर्वपक्षीय भनेर दलै मिलाउनु पर्छ।
होइन सर, सबै पक्ष, सर्वपक्षीय होइन, सबै होइन, सबै पक्ष मान्छेको निर्वाचन जितेको छ होइन।
यो रेडक्रसको मर्म हो, यो भावना हो।
त्यस कारण यो उहाँले भनेको यहाँ सुन्नुहोस्, यो भनेको के हो भने निर्वाचन लामो समय होइन, कोटा भनेको छैन, हामीले पार्टीको आधिकारिक भनेर कसैले प्रतिनिधि गरेको छैन, दलीय प्रतिनिधि होइन।
राजनीतिक पार्टीका मान्छेसँग विचार हुन्छ, तर पार्टीकै कोटा बनाएर ल्याउनु पर्छ। यो के हो त? यो हस्ताक्षर के हो भाइ? यो के हो?
हस्ताक्षरमा के हो यो, यसलाई त तपाईँको हामीले बात होइन, मैले भने त खण्डन त किन मैले अहिले पनि गरिरहेको छु नि।
यो के हो? तपाईँले खण्डन गर्न सक्नुभयो? यत्रो मिडियामा आउँदाखेरि लेख्नुभयो
नेपाल रेडक्रस सोसाइटीमा यस्तो हुनु हुँदैन थियो है।
होइन, यो मैले दस्तखत गरे होइन भन्नु पर्यो नि त, खण्डन गर्ने भनेको
यसमा यहाँ सुन्नु म भन्छु, यसमा के हो भने नेपाल रेडक्रस सोसाइटीको निर्वाचनको वातावरण लामो समय भएन, निर्वाचन वातावरण बनाउने गरेको प्रयत्न हो।
अब तपाईँहरूको बारेमा छ नि एउटा चर्चा परिचर्चा बहस भयो होइन, वैधानिकता कसको नेतृत्वलाई दिने भन्ने बारेमा अझै पनि कुरा मिलेन होइन। ढकालजी, श्रेष्ठजी, अवैधानिक भनेर तपाईँमाथि उहाँले भनिरहनु भएको छ।
होइन। अवैधानिक कानुनी राज्य विधिको शासन, रेडक्रसको निर्वाचन रेडक्रसको विधानले चिन्नुपर्छ नि, नत्र हामी किन मान्ने? कानुनी राज्य होइन यो।
अब तपाईँहरूको विकल्प के छ त?
डेमोक्रेसीमा रुल अफ ल हुँदैन। संस्थाका लागि त त्यो संस्थाको विधान त संविधान हो नि।
तपाईँ के गर्नुहुन्छ?
संस्थाका विधानले नचिन्ने एकजना कर्मचारीले पत्र लेखेर गर्न सक्छ?
नेता प्रसाद तिमसिनाले अब के गर्नु? तपाईँहरूको समूहले के गर्छ भन्नुहोस् त ढकालजी, तपाईँहरू के गर्नुहुन्छ त? अब कहाँ जानुहुन्छ?
हामी आधिकारिक केन्द्रीय समिति हो, हामी चलाउँछौँ।
आधिकारिक तपाईँहरू
त्यो केन्द्रीय
कहाँ हुनुहुन्छ उहाँ केन्द्रीय समिति?
चलाउने,
कार्यालयमा तालिबानी शैलीले कब्जा भएको छ, त्यो कब्जा तोड्छौँ
कहाँ हुनुहुन्छ, कहाँ हुनुहुन्छ, कहाँ हुनुहुन्छ?
त्यो कब्जा तोड्ने कसरी?
हामी, आदि तोड्छौँ। अहिले अदालतमा मुद्दा छ, अहिले पछिल्लो एउटा चाहिँ आउने 17 गते, श्रावण 17 गते सर्वोच्च अदालतमा पेशी छ, मुद्दा विचाराधीन छन्। यो मुद्दा त छिनोफानो हुनुपर्छ। हामी कानुनी आधारमा छौँ, हामी जित्छौँ, आधिकारिक हौँ, हामीले हो रेडक्रस चलाएको, हामीले हो।
अब यसमा यहाँ सुन्नुहोस्, अब उहाँले अझै अदालतमा प्रभाव पार्दै हुनुहुन्छ, हामी मुद्दा जित्छौँ भन्छ, अदालतमा भएको मुद्दालाई हामी जित्छौँ भन्छ है।
होइन, अहिलेसम्म हामीले जितेको छ त, अहिलेसम्म हामीले जित, हामी 4वटा अन्तरिम आदेश पाएको टिम हो।
म त्यसो भन्दिनँ, अदालतले गरेको निर्णयलाई हामी सम्मान गर्छौँ होइन,
अदालतको निर्णय मान्नुहुन्छ?
तपाईँले हरेक सम्मान गर्नुभयो, कसरी गर्नुभयो?
सम्मान गर्छौँ हामी है, सम्मान गर्छौँ।
अदालतले यो कार्यान्वयन नगर्नु भनेपछि एउटा इन्ट्रेस्टिङ कुरा छ, एउटा इन्ट्रेस्टिङ कुरा छ।
अनि कस्तो हो यो यसो तपाईँले एउटा कुरो के अरे फरक फरक विषय कुरा गर्दै हुन्छ।
एक मिनट, एक मिनट, सुन्नुहोस्, एक मिनट।
अहिले हामी
अधिकार दिने के भने उहाँ 6 दिन पदमा रहनुभयो
निर्वाचनको विषय कुरा आइरहेछ होइन, उहाँ अन्तर पहिलाको तपाईँको तहर्थ समिति कुरा गरिरहेछ है।
होइन, कसले गर्यो निर्वाचन, कसले गर्ने भन्ने हुनु पऱ्यो कि परेन?
अदालत मैले भने त निर्वाचन त तपाईँको कार्य सञ्चालन समूह भनेर नेपाल रेडक्रस सोसाइटीको विधानले चाहिँ तपाईँको चाहिँ निर्माण गरेको छ, त्यसले निर्वाचन गरेको छ। त्यो निर्वाचन कसरी गर्यो भनेको नि हाम्रो संस्था दर्ता ऐन अनुसार प्रमुख जिल्ला प्रशासन कार्यालयमा तपाईँको चाहिँ दर्ता भएको संस्था, नियमनकारी निकायले निर्वाचन गर भन्यो होइन, कानुन मानेन त।
एउटा गलत, एउटा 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 कार्य सञ्चालन समूह बनाउने भन्ने विधान छैन। कानुन मान्नु पर्दैन, निर्वाचन जसरी गरे नि हुन्छ।
अब हामी भनेको नियमनकारी निकाय भनेको जिल्ला प्रशासन कार्यालय हो
17 वर्षसम्म स्थानीय तहको चुनाव भएन, गाविस अध्यक्षको काम गर भनेर सचिवलाई दियो। यहाँ त गाविस सचिवले नै अध्यक्षको चुनाव गरिदियो, पाइन्छ?
होइन। अब उहाँले के कुरा गर्नुभयो भने उहाँलाई मनमा लागेको
निर्वाचन त कानुनमा टेकेर हुनु पर्यो होला नि त,
अब
कुरा गर्दै हुनुहुन्छ,
विधानमा टेकेर
ढकालजी, तपाईँहरूले छ नि श्रेष्ठजीको नेतृत्वको रेडक्रस सोसाइटीलाई मानि नमानी?
मान्दै मान्दैन। अवैधानिक किन मान्ने?
अनि उहाँले
अवैधानिक किन मान्ने?
उहाँलाई नमानी तपाईँ?
अवैधानिक किन मान्ने?
त के मान्ने र?
वैधानिक हुनु पर्यो।
सुदर्शन नेपाल
यहाँ सुन्नुहोस्,
तिनवटा कुरा ऋषिजी, तिनवटा कुरा हुनु पर्यो।
पक्षधरलाई नमानी तपाईँ? ठ्याक्कै भन्नुहोस् है।
रेडक्रसको विधानले चिन्नु पर्यो, अख्तियार भएको चाहिँ कोसँग अधिकार छ निर्वाचन गर्ने, कोसँग अधिकार छ निर्वाचन अधिकारी नियुक्ति गर्ने, कर्मचारी।
मैले भनिसकेँ, निर्वाचन गर्ने अधिकार त एउटा विशिष्ट परिस्थिति हो यो, हेर्नुहोस् होइन।
एउटा इन्ट्रेस्टिङ कुरा सुन्नु न, मलाई सोधा एक मिनट बोल्न दिनुहोस्। एउटा इन्ट्रेस्टिङ कुरा के छ भने उहाँ
अब उहाँले के कुरा बुझ्नु भएन भने अहिले हामी नेपाल रेडक्रस सोसाइटीको 76 जिल्लाको साथीहरूले हामी चाहिँ रेडक्रसको चाहिँ निर्वाचित प्रतिनिधित्व बनाएको छ होइन।
होइन, तपाईँको पक्षका मान्छे 76 77सम्म मतलब भएन नि, रेडक्रसको स्वयंसेवक हुनु पर्यो।
सात होइन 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 होइन, अहिले पनि तपाईँ हेर्नुहोस्, अहिले पनि हामीसँग तपाईँको दस्तावेज छ होइन।
दस्तावेज हामीसँग पनि छ नि, हामीसँग पनि छ नि।
जिल्ला छैन, तपाईँको त हेर्नुहोस्, तपाईँको चाहिँ बजारमा टिपेर ल्याएको प्रतिनिधिको बेला हो त्यो, ठ्याक्कै भन्नु पर्दाखेरि
तपाईँसँग निर्वाचन मागेर गरेको। एउटा इन्ट्रेस्टिङ कुरा ऋषिजी के छ भने, एउटा सेन्टेन्स भन्छु, उहाँ 6 दिन पदमा रहनुभयो, सरकारले मन्त्री परिषदले निर्णय गरेर अदालतले अन्तरिम आदेश नदिएको अवधि 6 दिन थियो।
है।
उहाँले 6 दिनमा के गर्नुभयो भने म महामन्त्री भएको, यो महामन्त्रीको अधिकार सबै महामन्त्रीले गर्ने अधिकार प्रयोग गर तिमीले भनेर निर्णय गरेर एउटा कर्मचारीलाई दिनुभयो। त्यो कर्मचारीसँग अनन्तकाल त्यो अधिकार रहन्छ। 6 दिनपछि उहाँ हटेपछि उहाँले दिएको अख्तियारी रहन्छ।
त्यहाँ पनि गलत कुरा गर्नुभयो। हेर्नुहोस्, कुनै एउटा कर्मचारीलाई हेर्नुहोस्, नेपाल रेड यसो नेपाल रेडक्रस, हामी तपाईँको नेपाल रेडक्रस सोसाइटीमा होइन सरकारले नियुक्त गर्दा यहाँ सुन्नुहोस्, अहिले मैले भने हेर्नुहोस्, यो निर्वाचन हेर्नुहोस्, यहाँ सुन्नु, एउटा कुरो एकदम तपाईँको रोचक कुरा के छ ऋषि, हेर्नुहोस्, उहाँले यहाँ सुन्नुहोस्, उहाँ चाहिँ एकछिन म भन्छु नि, उहाँ कस्तो भने एकदम दोहोरो स्ट्यान्डर्ड भने, किनभने त्यही तपाईँको यहाँ सुन्नु, त्यही कार्य सञ्चालन समूहले गरेको निर्वाचन जिल्लामा जानुभयो, सहभागी हुनुभयो, हुनुभएको छ।
केन्द्रीय समिति हामी हो, त्यो उहाँको निर्वाचन कसले गर्यो, निर्वाचन गर्ने निर्णय कसले गर्यो, उहाँको निर्वाचनको अधिकारी कसले नियुक्ति गर्यो भन्नु पर्यो नि त। उहाँले कसले गर्यो, उहाँले गर्नुभयो कि कसले गर्यो? होइन, यो दुईटा कुराको जवाफ दिनु न। तपाईँ निर्वाचित भएको निर्वाचनको आह्वान कसले गर्यो, जवाफ दिनुहोस्। होइन, भन्नु न, आह्वान कसले गर्यो? तपाईँले गर्नुभयो, तपाईँको अध्यक्षले गर्नुभयो कि कसले गर्यो? कोही सहभागी भएको छैन, अवैधानिक भएको छ।
यहाँ सुन्नुहोस्, नेत्र उहाँहरूको समितिको 33जना सदस्यमध्ये 30जना सहभागी भएको छ होइन।
गलत कुरा, कोही सहभागी भएर पनि गलत त गलतै हो नि। कानुन बमोजिम हुनु पर्दैन।
उहाँ सहभागी हुनुभएको छ कास्कीमा, नडाँट्नुहोस् होइन, नडाँट्नुहोस् होइन, प्रमाण देखाउँछु नि म, केन्द्रीय कार्यालयमा तपाईँको भोलि देखाउँछु।
होइन, म प्रमाण देखाउनुहोस् के त। ल यो कुरा नोट गरौँ, ल म सहभागी, नोट गरौँ।
ल ल ल हो, तपाईँ उपशाखाबाट प्रतिनिधि भएको होइन त, उपशाखाबाट प्रतिनिधि भएको होइन, ढाँटेर हुन्छ, अहिले उपशाखा प्रतिनिधि होइन तपाईँ,
जे पाउँदै बोल्ने, म कहाँ गएको छु? छैन छैन, जिल्ला सभामा म गएको छु। ए बाबा, उपशाखामा काम गरेको मान्छे प्रतिनिधि।
अनि उपशाखाको निर्वाचनको लागि भनेर यहाँ उहाँको कुरा कस्तो छ भने नि, जिल्ला तपाईँको जिल्ला शाखा तपाईँको कास्कीले निर्वाचन गर्यो, त्यहाँ तपाईँको त्यो निर्वाचन त्यो कार्य सञ्चालन समूहले अगाडि बढायो, उहाँले स्वीकार्नु भयो, अनि त्यो कुरा मान्ने, अनि केन्द्रको निर्वाचन चाहिँ हुँदैन भनेर त्यस्तो पनि हुन्छ।
अब मेरो कुरो कसैले सुन्नुहोस्, एउटा कसैले मान्यो, 76ले मान्यो, सुन्नु सुन्नुहोस्, 100ले मान्यो भने पनि गैर कानुनी, गैर कानुनी, गैर कानुनी, गैर कानुनी, विधानले
सबैले मानेको छ, गैरकानुनी होइन नि त। गैरकानुनी भयो त तपाईँको त
गैर कानुनी हो।
गैर कानुनी, अवैध विधानले, मैले भने नि उहाँले निर्वाचित भएको निर्वाचनको आह्वान कसले गर्यो जवाब सोध्नुहोस् न, उहाँको निर्वाचन अधिकारी कसले नियुक्ति गर्यो सोध्नुहोस् न, उहाँले
कसरी गैर कानुनी? ठ्याक्कै भन्नु जाँदा जाँदै
मैले भने त,
जवाब दिन सक्नु पर्यो।
कसले गर्यो?
नेपाल रेडक्रस सोसाइटीको
तपाईँलाई निर्वाचित गर्ने समिति कुन हो
हो हो,
म भन्छु त,
बताउनु न
नियमावलीमा के
नेपाल रेडक्रस यसै
आदर्श।
लेखा छ?
मैले नेपाल रेडक्रस सोसाइटीको विधानमा अधिकार प्रत्यार्जन गर्ने व्यवस्था छ, त्यो अनुसार कार्य सञ्चालनसम्म उहाँले यसो यो अहिलेको यो द्वन्द्व भनेको नि, यो
भजन मण्डली जम्मा गरेर अनि निर्वाचन बोलाउन सक्ने अधिकार कोसँग छ?
द्वन्द्व के हो खास?
द्वन्द्व भनेको चाहिँ यो रेडक्रसलाई बचाउने र रेडक्रसलाई सक्ने।
द्वन्द्वको जड
हामी तपाईँको बचाउनु लागेको छौँ, उहाँहरू सक्न लाग्नु भएको छ, सक्न लाग्नु भएको छ।
बचाउनु भयो, त्यही त हो। उहाँले 20 वर्ष जिल्लामा 30 वर्ष केन्द्रमा बसेर बचाउनु भयो।
हेर्नुहोस्, किन हामीले जिल्लामा आउँदाखेरि यहाँ सुन्नुहोस्, होइन
यो 4 अर्बको भ्रष्टाचार तपाईँकै पाला भयो, के बचाउनु भयो?
4 अर्बको भ्रष्टाचार।
होइन उहाँले भन्दै हुनुहुन्छ, भूपतजीले पनि त्यहाँ चाहिँ भ्रष्टाचारको छानबिनमा बस्यो भन्नु अहिले भन्नुहुन्छ, अघि भन्नुभयो नि, अहिले फेरि ढाँट्दै हुनुहुन्छ।
अहिले नि उहाँले भन्नु 4 अर्बको भ्रष्टाचार छ देशका
हेर्नुहोस्, हामी अझै पनि यहाँ सुन्नुहोस्, ए जीवनजी यहाँ सुन्नुहोस्, अहिले पनि तपाईँ म भन्छु भने यहाँ सुन्नुहोस्, होइन होइन तपाईँले कारबाही त हामीले भन्ने होइन, कारबाही त हामीले गऱ्यो भने सम्बन्धित तपाईँको अथोरिटी त उसले गर्छ।
बस्नुभयो, हो, छानबिनमा बस्नुभयो, प्रभावित हुनुभयो, कारवाही त गर्नु भएन नि, लेख्नुभयो अनि हिसाब किताब मिल्यो, चुप लागेर बस्नुभयो।
के हिसाब किताब मिल्यो?
रिपोर्टमा भ्रष्टाचार भयो भनेर लेख्ने, त्यही समितिमा बसेर जागिर खाने,
मैले अघि भने कर्मचारी भएर तपाईँको लाखौँ लाख तलब खाने, अनि त्यहाँ कोसँग के भएर तपाईँको चाहिँ समस्या हो, अनि तपाईँको रेडक्रसलाई सक्न लाग्नु भयो। हेर्नुहोस्, त्यस कारण के भने ऋषि हेर्नुहोस्, यहाँ सुन्नुहोस्, ऋषि हेर्नुहोस्,
त्यही समितिमा बस्ने, छानबिनमा भ्रष्टाचार भयो भनेर लेख्ने।
अब जहाँ तपाईँहरूको भनाइ के त अब भन्नुहोस् ठ्याक्कै भन्नुहोस्, दुवैजनाले मेरो आग्रह छ, अनुरोध छ, अब के गर्दाखेरि निकास
अब म भन्छु है, नेपाल यहाँ सुन्नुहोस्, मेरो
अवैधानिको
हुन्छ?
अब उहाँलाई यसो छ, उहाँले यहाँ सुन्नुहोस्, अब उहाँले के काम गर्नुभएको थाहा छैन मलाई, तर हामीले हेर्नुहोस् नेपाल रेडक्रस सोसाइटीको भर्खरै तपाईँको चाहिँ सम्पन्न निर्वाचनले हामीलाई निर्वाचित गरेको छ।
मान्दैनौँ हामी, आधिकारीको काम गरिरहेका छ, हामी आधिकारीको। अवैधानिक हो, साधन स्रोतको दुरुपयोग भएको छ।
हामी केन्द्रीय, यहाँ सुन्नुहोस्, हामी केन्द्रीय कार्यालयमा, यहाँ सुन्नुहोस्, केन्द्रीय कार्यालय हेर्नुहोस्, यहाँ सुन्नुहोस्, केन्द्रीय कार्य त्यो होइन, मलाई त संस्थाले तपाईँको यहाँ तपाईँले बोलाउनु भयो, म केन्द्रीय कार्यालयमा थिएँ, बोलाउनु भयो, तुरन्त आउनु भयो भने म संस्थाको गाडी चढेर आएकै हो।
म मेरो गाडी चढेर आएको छु, उहाँ रेडक्रसको गाडी चढेर आउनु भएको छ, यो दुरुपयोग हो, अवैधानिक हो। हुन्छ, यो अपचलन हो, यो तिर्न भर्न पर्छ, यो तिर्न भर्न पर्छ,
होइन होइन, त्यो गर्नु उहाँले
अपचलन हो,
अपचलन हो।
यसो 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 यसो
रेडक्रसको गाडी चढ्न मिल्दैन।
भ्रष्टाचार मिल्दैन नि, अवैधानिक तरिकाले कब्जा गरेर चढ्नु मिल्छ?
कसले चढ्छ गाडी अनि कसरी कब्जा गर्नु भनेको?
उहाँको निर्वाचन है, यो राजनीतिक सहमति हो, निर्वाचनै होइन नि, राजनीतिक सहमति हो,
हामी यहाँ सुन्नुहोस्, नेपाल रेडक्रस सोसाइटीको यहाँ सुन्नुहोस्, नेपाल म भन्छु हेर्नुहोस्, नेपाल रेडक्रस सोसाइटीको निर्वाचन भएको छ, हामी आधिकारिक हिसाबले काम गरिरहेका छौँ।
निर्वाचनै होइन। एक महिना अगाडि जे सहमति भएको छ त्यही निर्वाचित भयो भनेर आउनुभयो।
हेर्नुहोस्, अब हामीले केही तपाईँको योजना निर्माण गरेका छौँ, होइन होइन, प्रतिस्पर्धा भयो नि सर, अध्यक्षमा प्रतिस्पर्धा भयो, सदस्यमा 26 जना प्रतिस्पर्धा भयो, मेरोमा भएन, सबैले तपाईँको के हो भने स्वीकारे।
उहाँ त अझ सर्वसम्मत हुनु पर्यो, प्रतिस्पर्धा पनि भएन महामन्त्रीको त भएन। तपाईँकोमा भयो कि भएन? हो भएन, किनभने एक महिना पहिल्यै थाहा छ नि भूपतिलाल श्रेष्ठ हो गठबन्धनका तर्फबाट महामन्त्री।
त्यस्तो पनि होइन नि, त्यस्तो पनि होइन नि। अब तपाईँको सबैले विश्वास गरे त के गर्नु त? विश्वास आउनुपर्छ प्रतिस्पर्धा भएर।
निर्वाचनमा
अब तपाईँ के गर्ने ठ्याक्कै ढकालजी, ठ्याक्कै जहाँ जाँदा भन्नु तपाईँको मत के?
एउटा कुरा सुन्नु न, निर्वाचनमा चार किसिमका प्रतिनिधि हुन्छन्, जिल्लाबाट आउने, प्रदेशबाट आउने, बहाल रहेको केन्द्रीय समिति र केन्द्रीय समितिको सिफारिसमा अध्यक्षले मनोनयन गरेका चारजना। उहाँले जिल्ला र प्रदेश बाहेक अरू प्रतिनिधि नै बोलाउनु भएन।
यस्तो यसो छ, पहिलो कुरो अघि भने नि, अहिले एक किसिमले नेपाल रेडक्रस सोसाइटी नि केन्द्रीय कार्य समितिको हाम्रो बुझाइ हेर्नुहोस्, हाम्रो पनि समय सकियो।
विधानले ती चारै थरीलाई बोलाउनु पर्यो नि त, प्रतिनिधि नै घटाएर अनि आफ्नो झुन्ड बोलाएर कर्मचारीले निर्वाचन आह्वान गर्न पाउँछ?
यसो यही हो, रेडक्रस कर्मीलाई झुन्ड भन्नुहुन्छ उहाँ र हामीमा फरक त्यही हो।
पाउँछ?
हामी रेडक्रसको चाहिँ आम स्वयंसेवकलाई सम्मान गर्छौँ, उहाँ झुन्ड भन्नुहुन्छ, उहाँ यहाँ झुन्ड भन्दै हुनुहुन्छ है।
सम्मान गर्छौँ, सधैँ हामी नै पदमा बसिराख्नुपर्छ। 40 वर्ष हामीले खाएर पुगेन, त्यही हो सम्मान।
त्यस कारण त्यस्तो पनि होइन नि। तपाईँले त्यही त जागिर गरेर कति खानुभयो तपाईँलाई थाहा छ, हेर्नुहोस् के कुरा गर्नुहुन्छ म तपाईँलाई, होइन होइन होइन, जागिरमा खानुहुन्छ।
होइन, जागिर त खाइन्छ नि, सिप भएको मान्छेले त सिप बेचेर खाने हो नि, खान्छु त।
त्यस कारण के हो भने होइन,
म त रेडक्रसको निर्णयमा, मन्त्री परिषद निर्णयमा पर्दाका दिन 7 लाख रुपियाँ तलब खान्थेँ। यो नाम इज्जतको काम हो भनेर गर्न भनेर आएको। म दुईवटा आइएनजिओको कन्ट्री म्यानेजर हो यही देशमा।
अनि त्यही त यहाँ फरक पनि त्यही हो।
म जेनेभाकै स्टाफ भएर काम गरेको मान्छे हो, एउटा प्रोग्रामको कन्ट्री प्रोग्राम म्यानेजर।
यहाँ सुन्नुहोस्, उहाँले के फरक भनेको नि, यो भनेको रेडक्रस, यहाँ सुन्नुहोस्, रेडक्रस तपाईँको चाहिँ
सिप भएको मान्छेले त सिप बेचेर खाने कुरा खान्छ नि, भ्रष्टाचार गरेर खानु भएन तपाईँहरूले जस्तो, कमाएर खानुभयो नि त, जागिर त खानुभयो त, तलब त मागेर खाइन्छ नि, किन नपाउँ?
यहाँ सुन्नुहोस्, तपाईँले एउटा कुरा के भन्छ, तपाईँले भ्रष्टाचारको विषय तपाईँले भन्दा चाहिँ को हो? तपाईँले भ्रष्टाचार गरेर लाउनु पाउनुहुन्छ? मैले कहाँ भ्रष्टाचार के विषयमा गरेँ मैले?
तपाईँले नै छानबिन गरेर मलाई भन्न दिनुहोस्, तपाईँ त्यही समितिमा हुनुहुन्छ, त्यो समितिले गरेको निर्णय तपाईँले नै छानबिन गर्नुभयो, अनियमितता छ भनेर लेख्नुभयो, कारवाही गर्नु भएन।
भन्नुहोस्, म थिएँ। अनि के कमेन्टहरू, अनि कारवाही छ त, कारवाही त कारवाहीको लागि हामीले केन्द्रीय होइन होइन केन्द्रीय कार्य समितिमा रिपोर्ट दियौँ
अनियमितता छ भनेर लेखेपछि मिलिबो त भयो, पार्टीहरू आए, कुरा मिल्यो, छोडिदिनु
तर
होइन।
भ्रष्टाचार होइन,
ढकालजीले तपाईँलाई चाहिँ भ्रष्टाचारको आरोप लगाउनु भयो,
होइन यसो गलत हो, यो
प्रमाण छ। म
प्रमाण
भ्रष्टाचार त बरु
आज
छ भन्नुभयो
होइन होइन, यसो यसो
बाटोबाट आएँ, म फाइल लिएर आउँछु, 16वटा फाइल लिएर आउँछु
16वटा फाइल
16वटा होइन,
आज म बाटोबाट आएँ।
भ्रष्टाचारको फाइल।
भ्रष्टाचारको 3 अर्बदेखि 4 अर्बको भ्रष्टाचारको
यसो यसो पहिलो कुरा नि, अब
श्रेष्ठजी
फाइलमा लेखा छ
यसो यसो ए ऋषि सर,
3 अर्बदेखि 4 अर्बको भ्रष्टाचार
यो पछिल्लो 10
ए
भएको
वर्षमा,
ऋषिजी यहाँ सुन्नुहोस्,
भन्नुहोस् है।
पछिल्लो 10 वर्षमा
उहाँको यो मनगणन्त कुरा हो होइन।
म फाइल गृह मन्त्रालयले गरेको छानबिन मनगणन त्यो हुन्छ, जिल्ला प्रशासनले गरेको छानबिन मनगणन त्यो हुन्छ, समाज कल्याण परिषदले गरेको छानबिन मनगणन त्यो हुन्छ।
यहाँ सुन्नुहोस्, म के भन्छु भने यहाँ सुन्नुहोस्, एकछिन म भन्छु यहाँ सुन्नुहोस्, मैले सुरुमा भने यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ उहाँले यहाँ भन्नुहोस्, गृह मन्त्रालय, यहाँ भन्नुहोस्, गृह मन्त्रालय, समाज कल्याण परिषद, तपाईँको अदालतले गरेको निर्णयलाई हामी सहयोग गर्छौँ।
मैले लेखेको रिपोर्ट हो।
हेर्नुहोस्, त्यस्तो भ्रष्टाचार पनि कारवाही गर्नुपर्छ, हामी त्यसलाई सहयोग गर्छौँ।
तर आज छताछुल्लो भयो, भण्डाफोर भयो, 4 अर्बको भ्रष्टाचार भएर रहेछ ल है।
भएको छ, भएको छ।
ढकालजीले
मलाई समय दिनुहोस्, अर्कोचोटि म 16वटा रिपोर्ट लिएर आउँछु।
उहाँले उहाँ चाहिँ फलाना फलाना भ्रष्टाचार भन्ने कसले दियो भनेको?
16वटा छानबिनका रिपोर्ट लिएर आउँछु। संसदीय समितिको
उहाँले भनिरहनु भएको छ।
कसले उहाँले भन्दा
संसदीय समितिको
भनाइ हेर्नुहोस् त,
भन्दा हुन्छ।
मिनी पार्लियामेन्ट बन्छ, राज्य व्यवस्था, सामाजिक समिति,
राज्यको अथोरिटीले होइन यो कुरामा यो अनियमितता भयो भनेर दोषी छ भने कारवाही गर्नु पर्यो नि। जसले मैले गरेर पनि गर्नु पर्यो, उहाँले गरेर पनि गर्नु पर्यो।
तपाईँहरू यस्तो राजनीतिक सहमति गरेर जानु नेताहरूलाई तपाईँको मान्छे राखिदिन्छु, फाइल नखोलिदिनु भनेको छ,
यो राजनीतिक सहमति यो पनि म भन्छु, त्यो म के भन्छु भने नेपाल रेडक्रस सोसाइटीमा लामो समय निर्वाचन भएन ऋषिजी, त्यसकारण निर्वाचन यहाँ सुन्नुहोस्, निर्वाचनको वातावरण वातावरण तपाईँको चाहिँ बनाउनका लागि गरिएको चाहिँ असल नियतले अब यसो तपाईँको मानहानिको
अदालतको आदेश नमान्ने, मानहानिको मुद्दा खेपिराख्ने, मानहानिको मुद्दा खेपिराख्नु, अदालतको आदेश नमान्ने। छानबिनका प्रतिवेदनहरू बन्द गरेर राख्ने,
उहाँ तपाईँको अदालतलाई प्रभाव पार्दै हुन्छ,
गैर कानुनी अवैधानिक निर्वाचन गर्ने, एक महिना अगाडि निर्वाचित हुने मान्छेको सूची प्रकाशित हुन्छ पत्रिकामा, एक महिनापछि उहाँहरू नै निर्वाचित भएर
अदालतलाई प्रभाव होइन, अदालतमा भएको विषयलाई उहाँले प्रभाव पार्दै हुन्छ है। मान्छेले तपाईँको चाहिँ मुद्दा हाले, मुद्दा त अदालतले फैसला गर्ने, उहाँले गर्ने हो।
मानवीय संस्थामा अमानवीय व्यवहार भयो, यो रेडक्रसको सिद्धान्त जस्तै व्यवहार गरौँ भन्ने मात्रै
अब म अहिले भन्छु, एक शब्दमा भन्छु, नेपाल रेडक्रस सोसाइटीभित्र रेडक्रस बचाउनेमा हामी लागेका छौँ, उहाँ रेडक्रस सक्रिय
यो सिद्ध्याएको कसले? यो 4 अर्ब भ्रष्टाचार भएको कसका पालामा? तपाईँ कहाँ कहाँ हुनुहुन्थ्यो? तपाईँ पर्सनली कहाँ हुनुहुन्थ्यो भन्नुहोस्? तपाईँ पद बाहिर हुनुहुन्थ्यो?
म
पद बाहिर हुनुहुन्थ्यो। यो भूकम्पको बेला 16 अर्ब रुपियाँ सरकारसँग अनुमति नलिकन ल्यायो भनेर यत्रो मिडियाले भन्दा तपाईँ केन्द्रीय समितिमा हुनुहुन्थ्यो कि हुनुहुन्न?
थियो।
जिम्मेवारी लिनु पर्दैन?
जिम्मेवारी यस्तो छ, मैले भन्छु नि, त्यसमा तपाईँले यसो, तपाईँले उहाँले तपाईँको 16 अर्ब बनेर उचाल्ने काम गर्नुभएको होइन।
अनि हामीले बनाउन लागेको 25 वर्ष जिल्लाको नेतृत्वमा, 15 वर्ष केन्द्रको नेतृत्वमा बसेर
छानबिन भएको छ भने
अब रेडक्रसमा भएको भ्रष्टाचारको छानबिन गर्नुपर्छ। अख्तियारले यतिखेर छ नि, तपाईँहरूमाथि पनि छानबिन गर्छ। आज हामी भन्न चाहन्छौँ, प्रेम राईलाई भन्न चाहन्छौँ, अख्तियार प्रमुखलाई छानबिन हुनुपर्छ।
एक्ज्याक्टली, एउटै माग छ, यो प्रतिवेदनको छानबिन गर्नुहोस्, दोषीलाई म पनि काम गरेको मान्छे हुँ, म पनि काम गरेको मान्छे होइन।
दोषीलाई कारवाही।
यो कुरा गरौँ, तपाईँ हामी समितिको कुरा छोडौँ न, साझा निवेदन लेखेर अख्तियारलाई दिउँ न भोलि बिहान 10 बजे गएर।
दिनुहोस् न, अख्तियारलाई दिनुहोस् न, दिनुहोस् न,
दिनुहोस्।
तपाईँ दुवैजनाले लेखेर
होइन, मैले किन दिने र?
तपाईँ
होइन दिने, अख्तियारमा उजुर गरेकै छ कसैले
छानबिन हुनुपर्छ भन्ने कुरामा तपाईँ सहमत कि असहमत? छानबिन हुनुपर्छ, कारवाही लेखेर दाउ न त। तपाईँ र मैले दुईजनाले दस्तखत गरेर निवेदन दिउँ। यो 16वटा छानबिन तपाईँ जानुहुन्न किन?
म किन जानु? दिनुहोस् तपाईँ।
किनभने तपाईँ त्यहाँभित्र हुनुहुन्छ।
होइन, छानबिन किन?
खुलिगयो त कुरा।
छानबिन गर्नको लागि त सधैँ
खुलिगयो त कुरा। तपाईँ र म सिडिओ कहाँ जाउँ, तपाईँ र म गृहमन्त्रीकोमा जाउँ, तपाईँ र म अख्तियारमा जाउँ, लिखित निवेदन दिउँ न ल। यी निर्वाचन जेसुकै भए ल, वैध भने दुइटै वैध।
तर एउटा कुरा म के कुरा छ म क्लियर छु भने अहिले नेपाल रेडक्रस सोसाइटीको निर्वाचन भएको छ, भ्रष्टाचार किन छ?
भ्रष्टाचारका फाइल कारबाही त्यसपछि रेडक्रसको निर्वाचन गरौँ।
एकदम छ, भ्रष्टाचार भएको छ, भ्रष्टाचार भएको छ भने भ्रष्टाचारलाई दोषी छ भने
सबै जेल जान्छन्, उहाँका समितिका सबै मान्छे जेल जान्छन्।
कारबाही चाहिँ तपाईँको भएर दोषी ठहरायो भने त्यसलाई सहयोग गर्ने कुरामा हामी केन्द्रीय कार्य समिति तयार छ।
Thank you so much Dhakalji, Shresthaji, धेरै धेरै धन्यवाद कार्यक्रममा
फेरि बोलाउनु होला, म फाइल लिएर आउँछु।
Thank you. File
सामाजिक संस्थामा ठुलो भ्रष्टाचार, रेडक्रसको जे सिद्धान्त हो, जे रेडक्रसको मर्म र भावना हो, त्यो अनुसारको व्यवहार भएन, प्रतिकूल भयो। रेडक्रसको मर्म अनुसारको व्यवहार हुनुपर्छ भन्ने हाम्रो लडाइँ हो। फेरि बोलाउनुहोस्, समय दिएर बोलाउनुहोस्, फाइल लिएर हामी आउँछौँ। उहाँले मसँग सहमत हुनु पर्यो नि।
अब हामी भ्रष्टाचारको बारेमा पोल खोलाखोल गर्नेछौँ, त्यहाँ भएको भ्रष्टाचार हामी खोल्नेछौँ।
छानबिन छ, छानबिन भयो भने हामी सहयोग गर्न तयार छौँ।
निवेदनै दिउँ न तपाईँ र म गएर। तपाईँ किन डराएको?
दिनुहोस् न, निवेदन दिनुहोस्।
हो दिनुहोस्, खुलिहाल्यो नि।
दिन्छु, दिनुहोस् न निवेदन, के दिँदा के होइन, दोषी जो हुन्छ उसलाई कारवाही गर्नुपर्छ।
भयो त? दिन्छौँ म त
Thank you so much यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद कार्यक्रममा आइदिनु। नमस्कार श्रेष्ठजी, ढकालजी।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Sponsored by LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
Unirise Home Appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
परम्परा आयुर्वेदिक औषधालय, दीर्घरोग उपचार केन्द्र, नयाँ बानेश्वर, Kathmandu.
Tika Resort Suites and Spa, Pokhara.
Dimex UPVC window and door system made in Nepal.